Hello guys, good evening and नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर तपाईँहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला होइन, फिट अनि फाइन पनि हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै गुड छ, म पनि आरामै छु, कुशलै छु अनि फिट अनि फाइन पनि छु है त गाइज। सो गाइज, मैले चाहिँ डे 30लाई आज चाहिँ मेरो 1 मन्थ रनिङ च्यालेन्जको लास्ट दिनलाई पनि मैले सुरु गरेको छु, डे 30। सो गाइज, अहिले चाहिँ म आज थोरै अलिकति लेट निक्लेको गाइज, 4:30 लगभग 4 बजेर 40 मिनटको टाइम भइसकेको छ है त गाइज यहाँनिर। सो आज पनि गाइज तपाईँहरू देख्न सक्नुहुनेछ बाहिरको माहौल है, घाम माथि नै छ, मतलब दिउँसै छ भनौँ न। अनि एकदमै घाम माथि नै भए पनि गाइज आज चाहिँ हिजो जस्तो गर्मी फिल भइरहेको छैन, because हावा धेरै चलिरहेको छ है त आज। अनि हावाले एकदमै शीतल गराइदिइरहेको छ है। घाम अहिले स्टिल माथि नै छ, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। अब डुब्ने तर्खर छ। आज चाहिँ म थोरै माथि आएर भिडियो बनाउँदैछु है त गाइज। सो क्याम्पदेखि पनि अलिकति माथि आएर होइन। सो यही छ आसपासको एरिया, एकदमै शान्त छ, बाटोहरू एकदमै शान्त छ। ड्युटीको गाडीहरू आउने आउँदैछन्, जाने जाँदैछन् है। मर्निङको ड्युटी सकेर आउँदैछ है। अनि ड्युटीमा जाने जो नाइट सिफ्टको त्यो गाडीहरू गइरहेको छ है त गाइज। सो फाइनली गाइज, आज मैले मेरो 1 मन्थ रनिङ च्यालेन्जलाई पनि कम्प्लिट गर्न जाँदैछु है त गाइज। कता कता एक मन खुसी पनि भइरहेको छ, because मैले चाहिँ मेरो च्यालेन्जलाई कम्प्लिट गरेँ है, त्यो भनेर, त्यो सोचेर, त्यो सम्झेर चाहिँ खुसी लाग्छ। अनि कता कता दुःख पनि लागिरहेको छ कि यार कति चाँडै मैले कम्प्लिट गरेँ होइन, कति चाँडै समय बित्दो रहेछ, हामी कति समयलाई अझै पनि बुझ्न सकेको रहेन रहेछौँ है। जस्तो लाग्छ भर्खरै सुरु गरेको होइन, अझै धेरै बेनिफिटहरू, अझै धेरै फाइदाहरू, अझै धेरै कुराहरू सायद पाउन मैले बाँकी नै थियो होला। कति चाँडै कम्प्लिट भएको, कति चाँडै समय बितेको जस्तो लागेर त्यो सोचेर चाहिँ अर्को मन चाहिँ एकदम दुःख पनि लागिरहेको छ क्या गाइस। सो त्यसले गर्दाखेरि है त, सो आज अलिकति भावुक टाइप भइरहेको छ क्या फेस चाहिँ। सो let's see भोलि के हुन्छ। भोलि फेरि म रनिङलाई चाहिँ गाइस छोड्दैन होइन, म रनिङ चाहिँ कन्टिन्यू नै गरिरहन्छु। अनि अर्को कुरा, म बरु अर्को एउटा नयाँ च्यालेन्जलाई चाहिँ एड गर्छु गाइज है त भोलि नैदेखि। हेरौँ, let's see भोलि के प्लानिङ हुन्छ होइन। सो यो पनि तपाईँहरूलाई म जुन च्यालेन्जलाई फेरि लिन्छु भोलिदेखि, त्यो च्यालेन्जलाई पनि कम्प्लिट गर्दै गरेको डे बाई डेको चाहिँ इन्फर्मेसन भिडियो मार्फत तपाईँहरूलाई म डे बाई डे नै दिनेछु है त गाइज। सो हेरौँ भोलि के हुन्छ है त गाइज। सो डे 30 लास्ट दिनलाई पनि मैले सुरुवात गरिसकेको छु। हिजोभन्दा थोरै लेट मात्रै भएको छ guys, but it's okay, no problem. आज क्रिकेट त छ, हेर्नु पनि छ होइन, तर आज हिजो अलरेडी जितिहाल्यो। अब हाम्रो सिरिज युनिटी T20 series अब नेपालको भइसकिसक्यो। सो आजको म्याच धेरै इम्पोर्टेन्ट छैन, ब्याटिङ मात्रै हेरे पनि हुन्छ या त बलिङ मात्रै हेरे पनि हुन्छ भन्ने सोच लागेर चाहिँ थोरै लेटै निक्लेको है त गाइस। सो बाँकीको कुराहरू डे 30 लास्ट दिनको एक्सपिरियन्सहरू, देखेको बाटोमा देखेको इन्ट्रेस्टिङ कुराहरू, अरू आजसम्मको होल मन्थको एक्सपिरियन्स, बेनिफिट अनि अरू अरू चिजहरू, नयाँ नयाँ इन्ट्रेस्टिङ कुराहरू जति पनि गाइज म चाहिँ त्यो चाहिँ डेस्टिनेसनलाई कम्प्लिट गरिसके पछाडि, आजको डे 30लाई कम्प्लिट गरिसके पछाडि तपाईँहरूलाई सेयर गर्नेछु है त गाइज। सो वेट गर्नु होला है त guys, stay on with me है त guys. So bye bye guys. Running चालु छ है त ट्र्याकमा, हावा आज अलिकति धेरै चलिरहेको छ, मुख सुकाइरहेको छ है, पसिना पनि हल्का निक्लिरहेको छ, बट शीतल छ, कुद्नुमा चाहिँ धेरै मजा लागिरहेको छ है त गाइज। सरी, पनि आउँदैछ अलिअलि। सो घाम डुबिसकेको अवस्था छ है त गाइज। सो पहेँलो आकाश मात्रै बाँकी छ। आज ट्र्याकहरूमा हल्का हल्का मान्छे जोडिँदैछन्, बिस्तारै बिस्तारै जोडिने समय पनि हुँदैछ गाइस। सो यहाँसम्मको कन्डिसन यस्तो छ है त गाइस, हल्का एनर्जी बचेको छ डेस्टिनेसनसम्म पुग्नलाई है त। सो पसिना पनि हल्का आइरहेको छ, बडी तात्दै सेलिँदै गर्दैछ, मजा लागिरहेको छ है त गाइस। सो डेस्टिनेसन कम्प्लिट गरे पछाडि भेटौँ है त गाइस, ल bye. So hey guys, welcome back है। म डे 30लाई पनि कम्प्लिट गरेको लोकेसनमा, ठाउँमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु है त गाइज। सो आज मैले मेरो 1 मन्थ रनिङ च्यालेन्जलाई पनि पुरै कम्प्लिट गरेको छु। आज चाहिँ लास्ट दिन पनि आज पुरै कम्प्लिट भयो गाइज। जस्ट 4:30 बजी हिँडेको है, निक्लेको, सुरुवात गरेको 5:30 बजी चाहिँ म डेस्टिनेसन पुरै 5:30 बजीसम्ममा चाहिँ मैले दूरीलाई चाहिँ कम्प्लिट गरेको छु है त गाइज। सो अहिले देख्न सक्नुहुनेछ घाम लगभग डुबिसकेको अवस्था छ, आकाश निलो रातो मात्रै छ है त गाइज। सो आसपासको माहौल आज अहिले एकदमै साँझ परेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ लाइटहरू ट्र्याकमा, हाइवेतिर लाइटहरू जलिसकेको छ है। सो 5:30 बजी नै रात परिसकेको छ। आज चाहिँ म यसको यो टावरको धेरै नै नजिक आएको छु है त गाइज। यो टावर छ यहाँनिर होइन, यो के को टावर हो I don't know, थाहा छैन, बट टावर छ। अनि सायद हुनसक्छ यसको छेउमा यो अर्को भ्यू टावर टाइपको छ है त गाइज। यो के हो थाहा छैन, बट भ्यू टावर जस्तो चाहिँ छ है त गाइज। यो अहिले गाइज रनिङ गर्दै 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 आउँदाखेरि बिचबिचमा एकदम गर्मी पनि भइरहेको थियो, बट यो मन्द मन्द हावाले यस्तो शीतल बनाइरहेको छ नि, हल्का सिरिरी हावा चलिरहेको छ गाइज। अनि म तपाईँलाई देखाउन चाहन्छु, म हिजोकै आसपासको एरियामै आइपुगेको छु गाइज। जसरी मैले हिजो देखाएको थिएँ जुन एरियाहरू, त्यो चाहिँ यतापट्टि पर्छ है त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि हिजो यही एरियाहरू जहाँ चाहिँ म गएर भिडियो बनाएको थिएँ। धेरै राम्रो एरिया छ है। म आउँदा चाहिँ यताबाट आएको है त गाइज, यो एरिया यता यो साइडबाट आएको होइन, त्यहाँनिर यस्तो जानुपर्छ। सो गाइज डे 30 मेरो लास्ट दिन पनि एकदमै राम्रो तरिकाले एकदम नाइसली अनि इजिली नै मैले कम्प्लिट गरेको छु है। मलाई कुनै त्यस्तो हार्ड जस्तो लागेन, किनभने यत्तिको दिन भइसक्यो होइन। वजन पनि धेरै नै मैले कम गरेको छु। मेरो वजन लगभग 4 किलो, 4.5 किलो, 5 किलै भनौँ न कम भइसकेको छ होइन। अनि यो चाहिँ मैले रनिङ पनि गर्दै हल्का फुल्का जिम पनि गर्छु, अनि त्यसमा प्लस डाइटिङ पनि गर्छु है त गाइज। डाइटिङ भन्नाले ठिक्क ठिक्क मात्रै खान्छु, अनि त्यस्तो चिजहरू मात्रै खान्छु जुन चाहिँ शरीरलाई एनर्जी दिन्छ अनि फ्याटलाई चाहिँ कम गर्छ, फ्याटलाई चाहिँ बढाउँदैन होइन। अनि शरीरलाई अरू चाहिने चिजहरू मात्रै, एकदम एनर्जीको चिजहरूदेखि लिएर ठिक्क क्यालोरी, लिमिटेड क्यालोरी होइन, कार्बोहाइड्रेट लिमिटेड, त्यो टाइपले है त गाइज। त्यसरी बडीलाई मेन्टेन राखेर चाहिँ होइन, डाइट पनि मेन्टेन राखेर चाहिँ सायद त्यतिको वजन घटाउन सफल भएँ। सो धेरै नै सजिलो लाग्यो गाइज, किनभने यतिको दिनसम्म आइपुग्दाखेरि रनिङको बेनिफिट केही न केही त मिल्यो। मेरो बडी पनि एकदमै अहिले पातलो भएको छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ सुरु सुरुको भिडियोमा मेरो फेस कस्तो थियो होइन, मेरो शरीर कस्तो थियो, सो लास्टमा कस्तो छ है, तपाईँहरूले पनि नोटिस गर्न सक्नुहुनेछ। सो हल्का भएको कारणले गर्दाखेरि शरीर पनि धेरै फुर्तिलो भएर, अनि म जति दूरी पहिले मैले जति दूरीलाई मैले पार गर्न टाइम ज्यादा लगाउँथेँ भने सेम दूरीलाई अहिले मैले पार गर्न टाइम पनि थोरै कम लाग्छ, किनभने शरीर पातलो भए पछाडि धेरै फुर्तिलो हुँदो रहेछ कि, अनि हल्का लाग्ने कुद्नु पनि चाँडै अलिक चाँडै पनि कुद्न सकिँदो रहेछ क्या गाइस, त्यसले गर्दाखेरि। सो यो कुरा है डे 30 लास्टमा त्यो यो कुरा पनि मलाई फाइदा भएको छ होइन। सो अर्को कुरा चाहिँ गाइस तपाईँ देख्न सक्नुहुन्छ ड्रेस पनि मेरो सेम छ है। वान डे मात्रै चेन्ज गरेको थिएँ, त्यो दिन चेन्ज गर्दाखेरि कस्तो मैले यो ड्रेस चाहिँ किन डे वानदेखि नै फलो गरिराखेको छु, लगाइराखेको छु भने नि, किनभने नि गाइज मैले एक दिन चाहिँ कपडा चेन्ज गरेको छु, डे 2 डे 3 4 कतिमा हो थाहा छैन, बट कपडा चेन्ज गर्दा पनि कति धेरै माइन्डलाई चाहिँ कस्तुरी चाहिँ मतलब प्रभाव पार्दो रहेछ भन्ने कुरा चाहिँ म एक्सप्लेन गर्छु ल तपाईँलाई। त्यसले गर्दाखेरि नि मैले यो लुगा चाहिँ आज लास्टसम्म पनि लगाएको है त गाइज, किनभने त्यो दिन मैले लुगा कपडा चेन्ज गरेको थिएँ, सायद हाफ लगाएको छु होइन। यस्तो मतलब आज मैले के चाहिँ रेगुलर फलो गर्ने, के चिज मैले फलो गरिनँ भनेर चाहिँ एकदम डाउट फिल भइराख्ने क्या, शङ्का लागिराख्ने क्या आफूलाई नै। रनिङ गर्न पनि एकदम सजिलो नहुने, एकदम अप्ठ्यारो लागिराख्ने, कता कता बडी के भइरहेको छ कि, कता चिलाइरहेको छ कि, कता चाहिँ एकदमै मतलब गर्मीले पाछिरहेको छ कि, दुखिरहेको छ कि जस्तो टाइपको क्या। मतलब यो चाहिँ के हुँदो रहेछ नि गाइज, रेगुलर अब मन्थली च्यालेन्ज लिइसके पछाडि रेगुलर मन्थली च्यालेन्ज कम्प्लिट गर्नुपर्छ नि त। त्यसको लागि डे बाई डे एक दिन पनि नछोडिकन कुद्नु पर्दाखेरि त्यो दिन चाहिँ माइन्डले चाहिँ यस्तो मतलब माइन्ड चाहिँ त्यसको नेगेटिभ चल्दिने क्या, मतलब हामीले चाहिँ पोजिटिभ सोचिरहेको छ, नेगेटिभतिर चाहिँ ज्यादा फोकस गराइदिने। अनि कपडालाई लिएर पनि त्यही फिल गराइदिएको क्या मलाई त्यति बेला, शरीरमा कस्तो अप्ठ्यारो लाग्ने, के छैन के छैन जस्तो, अल्छी लागे जस्तो हुने, कता कता दुखे जस्तो, चिलाए जस्तो हुने, पाचे जस्तो हुने टाइपको क्या, ताकि यसले चाहिँ यो रनिङ चाहिँ नगरोस् भन्ने हिसाबले चाहिँ माइन्डले सायद गेम खेल्न खोजेको मसँग। सो त्यो दिन त्यो फिल गरेर चाहिँ मैले रेगुलरली फलो गरिरहेको छु त गाइस। डिसिप्लिन सायद यसलाई नै भन्छ गाइस होइन, यही सायद हो डिसिप्लिन। सो एकदम डिसिप्लिन भएर चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ होइन, मैले कपडा समेतलाई पनि चेन्ज नगरिकन माइन्डसेटलाई जस्तो बनाएँ त्यस्तै राखेर चाहिँ कन्टिन्युसली चाहिँ मैले डे बाई डे एक दिन दुई दिन तिन दिन गर्दै आज मेरो डे 30 मतलब 1 मन्थ रनिङ च्यालेन्ज पनि कम्प्लिट गरेको छु। सो आज पनि म धेरै खुसी छु गाइज, म धेरै प्राउड छु अनि म चाहिँ सक्सेसफुल पनि भएको छु है त गाइज। सो आज चाहिँ म धेरै सक्सेसफुल भए जस्तो फिल भइरहेको छ है त, रियली है त गाइज, यो बस हाँसेको मात्रै। सो गाइज आजसम्मको एक्सर्साइजको बेनिफिट त म डेली भनिरहेको छु तपाईँहरूलाई। मैले भन्नुभन्दा पनि तपाईँले यदि तपाईँहरूले आफैले यसलाई चाहिँ एक्सपेरिमेन्ट गर्नुभयो भने, चेक गर्नुभयो भने चाहिँ तपाईँले बेनिफिटको बारेमा चाहिँ मैले भनेको भन्दा पनि धेरै धेरै तपाईँहरूले आफै फिल गर्दै जानुहुनेछ, देख्दै जानुहुनेछ, पाउँदै जानुहुनेछ है त गाइस। सो यो विषयमा किन कुरा गर्ने, एक्सपिरियन्स पनि म डेली डे बाई डे भनिरहन्छु। बस एटलिस्ट म आज लास्टमा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, हेर्नुहोस् गाइस, एक दिन दुई दिन गर्दै एक महिनासम्मको रनिङ च्यालेन्जलाई पनि म त्यस्तो हेभी बडी वेट लिएर स्टार्ट गरेको थिएँ। तर भए पनि मैले चाहिँ एकदम माइन्ड सेट बनाइसके पछाडि कन्टिन्युसली डिसिप्लिन र कन्सिस्टेन्सीलाई फलो गर्दाखेरि चाहिँ कम्प्लिट गर्न म सफल भएँ। भन्नुको मतलब यदि तपाईँहरू पनि एटलिस्ट त्यो सोच्नु भएको छ भने तपाईँहरूलाई केले रोकिरहेको छ त, त्यसलाई पहिले आइडेन्टिफाई गर्नुहोस् अनि माइन्ड सेट बनाउनुहोस् कि म गर्नु छ त गर्नु छ, चाहे जेसुकै होस्, जतिसुकै काम आओस्, जतिसुकै टेन्सन होस्, जतिसुकै मेरो शरीर बिरामी होस्, जतिसुकै मेरो शरीर थाकोस्, चाहे मेरो डाइट सकियोस्, चाहे मेरो अरू रिजन होस्, घरको टेन्सन, पैसाको टेन्सन, जेसुकै होस्, बट मैले गर्नु छ त गर्नु छ भनेर माइन्डसेट क्लियर गर्नुभए पछाडि चाहिँ डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ अटोमेटिक तपाईँहरूको माइन्डले नै बिल्डअप गरिदिन्छ है त तपाईँहरूको मनभित्र। अनि त्यस पछाडि तपाईँले डे बाई डे गर्दै जानुहुनेछ। अनि माइन्डसेट जब स्ट्रङ हुन्छ नि गाइस, स्टार्टिङ गरिहाल्नुहोस् त्यति बेला नै। यानि कि माइन्डसेट जब बनिसके पछाडि त्यो चाहिँ यस्तो माइन्डसेट चाहिँ मलाई के लाग्छ भने एकदम गरम भइसकेको, तातिसकेको फलाम हो क्या। बस अब तपाईँले त्यसलाई आकार दिनको लागि जस्ट हतौडा मात्रै मार्नुपर्ने हुन्छ। हतौडा मार्न सुरु गर्नुभयो भने चाहिँ त्यसले यस्तो खालको आकार पाउनेछ कि त्यो आकारको मूल्य र मान्यता एकदम स्पेसल हुन्छ क्या गाइस। सो स्टार्ट चाहिँ मलाई लाग्छ हतौडा है, हतौडा मारे जस्तो। सो प्लिज है त गाइस, तपाईँहरू एटलिस्ट माइन्डसेट बनाउनुहोस् पहिला। माइन्डसेट बनाइसके पछाडि स्टार्ट गरिहाल्नुहोस्। त्यस पछाडि हेर्नुहोस् तपाईँले डे बाई डे कस्तो तपाईँले आफैले आफैमा चेन्जेसहरू पाउनुहुनेछ होइन, फरक पाउनुहुनेछ तपाईँको माइन्डसेटमा, तपाईँको मनमा, तपाईँको आत्मामा, तपाईँको थटमा, सोचहरूमा है त। आफूले आफूलाई कस्तो पाउनुहुनेछ तपाईँहरू आफै नै एक्सपिरियन्स गर्दै जानुहोला है त। म तपाईँहरूलाई लास्टमा आजको डे 30मा चाहिँ तपाईँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु है त गाइस। अनि लास्टमा गाइस आज म धेरै लामो भिडियो पनि बनाउँदिनँ because late भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि रात परिसक्यो होइन। सो आजसम्म जतिजनाले पनि मलाई फलो गरिदिनु भयो, मलाई हेरिदिनु भयो, मलाई माया गरिदिनु भयो, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भयो, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु भयो, सम्पूर्णलाई है त, सम्पूर्णलाई एकमुष्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको आभारी छु है। म तपाईँहरूले यति धेरै माया गर्नुभएकोमा, यति धेरै मलाई साथ र सपोर्ट दिनुभएकोमा चाहिँ म धेरै खुसी पनि छु। अनि म आउने दिनहरूमा पनि तपाईँको साथ र सहयोग चाहिँ चाहिरहन्छु है त। अनि मलाई लाग्छ तपाईँले एनी टाइम गर्नुहुनेछ यो साथ सपोर्ट होइन, माया है त गाइस। सो आउने दिनहरू पनि यस्तै च्यालेन्जिङ भिडियोहरू म ल्याउने नै छु। म हुनसक्छ म भोलिदेखि नै सुरु गर्नेछु अर्को च्यालेन्जलाई एड गरेर, यसैमा रनिङ छोड्दिनँ, अर्को च्यालेन्जलाई एड गरेर त्यसको पनि म डे बाई डेको सम्पूर्ण कुराहरू चाहिँ भिडियो मार्फत तपाईँहरूलाई इन्फर्मेसन दिने नै छु है। अनि मेरो जति पनि च्यानल सब्सक्राइब नगर्नुहुने बट मेरो भिडियोलाई हेर्नुहुने होइन, उहाँहरू तपाईँहरूलाई पनि म भन्न चाहन्छु मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूलाई पनि मैले अरू च्यालेन्ज लिएर त्यो च्यालेन्ज लिइसके पछाडिको डे बाई डेको एक्सपिरियन्स, डे बाई डेको फाइदा बेनिफिटहरू चाहिँ त्यसको चाहिँ इन्फर्मेसन भिडियोद्वारा तपाईँहरूलाई दिन सकौँ। अनि तपाईँहरूको स्क्रिनमा सो गरोस् र तपाईँहरूले चाहिँ अग्रिम सूचना पाएर चाहिँ त्यसलाई हेर्नुहोस् अनि त्यसबाट केही सिक्नुहोस् है त। त्यसको लागि पनि म तपाईँहरूलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भन्न चाहन्छु है त गाइस। सो आज डे 30लाई पनि कम्प्लिट गर्दै आज चाहिँ तपाईँहरूबाट चाहिँ म यो 1 मन्थ रनिङ च्यालेन्जबाट चाहिँ कम्प्लिट गर्दै यो 1 मन्थ रनिङ च्यालेन्ज चाहिँ कम्प्लिट गरेको साइन देखाउँदै सो डे 30 लास्ट दिनबाट पनि म तपाईँहरूबाट बिदा हुन चाहन्छु है त गाइस। सो भोलि भेटौँला है त guys. So bye bye, good night.